नमस्कार, मेरो नाम चाहिँ रबिन गन्धर्व। म चाहिँ यस पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाज पथरिया झापा संस्थाको संस्था अध्यक्ष। अहिले गन्धर्व संस्थाले चाहिँ मेचीदेखि महाकालीसम्ममा रहेका स्थानीय सरकारदेखि प्रदेश सरकारका कार्यालयमा गएर चाहिँ बृहत गन्धर्व सांस्कृतिक अभियान कार्यक्रम मार्फत एउटा नेपाली लोकबाजा र नेपाली लोक संस्कृतिलाई संरक्षण, सम्वर्धन र सम्मान गर्ने गराउने भन्ने उद्देश्यसहित गन्धर्व जातिलाई सङ्गीतको एउटा आविष्कारकर्ताको रूपमा चिनाउनका निमित्त र गन्धर्व जातिलाई लोपान्मुख समुदायमा सूचीकृत गरियोस् भन्ने एउटा मागसहित र नेपालको एकमात्र बृहत गन्धर्व साङ्गीतिक सङ्ग्रहालय निर्माणको लागि र एउटा ठेट नेपाली लोकबाजा सहितको एउटा साङ्गीतिक ब्यान्ड तयार गर्नका निमित्त हामी हरेक 753वटै पालिका र 7वटा मुख्यमन्त्री कार्यालय र सङ्घीय सरकारका प्रमुखका कार्यालयमा गएर यो बृहत गन्धर्व सांस्कृतिक अभियान कार्यक्रम मार्फत एउटा आर्थिक एउटा सहयोगको एउटा अपेक्षासहित हामी हिँडिरहेका छौँ। एउटा जनचेतनामूलक मौलिक लोकबाजा, मौलिक लोक संस्कृति र समाजमा रहेका विसङ्गति र विकृतिहरूलाई चाहिँ एउटा निर्मूल पार्नुपर्छ र पश्चिमी जुन लोक संस्कृतिले नेपाली समाजमा जुन जरा गाड्दै गइरहेको अवस्था छ यसलाई चाहिँ जरैबाट उखालेर नेपाली मौलिकता, नेपाली लोक सङ्गीतलाई नै एउटा बचाएर यसलाई नै भावी पुस्तासम्म पुस्तान्तरण गर्न सक्नुपर्छ भन्ने एउटा सूचना र एउटा सन्देश दिँदै पनि हामी हिँडिरहेका छौँ। रिङ्के बुङको रागालाई चुम्के बुङको चुले सिरे ताप्ले जुङमा ताकेर काले बुङमा काटेर अरू तमर तरौला तिते फापर चरौला फुल लाउला केसरी खाउला बेसरी आहै फुल लाउला केसरी खाउला बेसरी।